यो अत्रौली पुटार सिंचाई योजना हो। यस योजनालाई पहाडी क्षेत्रकै नमुना सिंचाई आयोजनाका रूपमा चिनिन्छ। तनहुको अत्रौली र पुटारको यो फाटमा सिंचाई सुविधा पुर्याउन 18 किलोमिटर टाढाबाट पानी ल्याइएको छ। यो सिंचाई योजना 2052 सालमा निर्माण भएको थियो। त्यसभन्दा अघि यो जमिन बारी थियो। सुक्खा बारीमा उत्पादन हुन अन्न मात्र उब्जनी हुने गर्दथ्यो। सिंचाई योजना बने पनि मर्मत सम्भारको अभावमा यो योजना लामो समय जीर्ण बनेको थियो। अत्यन्तै लामो नहर भएका कारण किसानहरूले नहर चुहिएर बिग्रिएर सास्ती भोग्नु पर्दथ्यो। 2072 सालमा आएर समुदाय व्यवस्थित सिंचाई प्रणाली अन्तर्गत योजना पुनर्निर्माण भएपछि अहिले यस क्षेत्रमा सहज रूपमा सिंचाई सुविधा उपलब्ध भएको छ। मुख्य मर्मत कार्य अन्तर्गत सिंचाई विकास डिभिजन तनहु मार्फत मर्मत सम्भार गरिएको हो।
अत्रौली पुटार सिंचाई योजना तनहुँ यस हाम्रो सिंचाई डिभिजन कार्यालय तनहुँको चाहिँ सबैभन्दा ठुलो, अहिलेसम्मको सबैभन्दा ठुलो योजनाको रूपमा स्थापित योजना हो। यो चाहिँ विगत 5 वर्षदेखि काम सुरु भएको योजना हो र हाल आएर यसको करिब करिब ठेक्काको पार्ट अन्त्य भइसकेको र करिब करिब हाम्रो जल उपभोक्ता समितिले गर्नुपर्ने काम चाहिँ हामीले चाहिँ अहिले काम गराइरहेको अवस्था छ। र यो योजना चाहिँ धेरै पुरानो योजना हो र यसलाई चाहिँ मेजर रिहेबिलिटेसन भनेर हामीले सुरु गरेका थियौँ र त्यो चाहिँ अहिले मेजर रिहेबिलिटेसन गर्ने क्रममा चाहिँ हाम्रो यो अत्रौली पुटारमा दुईटा, विशेष गरी दुईटा ठाउँमा चाहिँ साइफोनहरू रहेका छन्। ठुला ठुला सय सय मिटरका खोल्साहरूलाई क्रस गर्ने साइफोनहरू रहेका छन्। त्यो साइफनबाट पानी चाहिँ लिकेज भएको कारणले गर्दाखेरि, साइफन पुरानो भएर खिया लागेर त्यसबाट पानी चुहाट भएको कारणले गर्दाखेरि जनताले चाहिँ त्यहाँका उपभोक्ताहरूले पानी चाहिँ राम्रोसँग चलाउन पाएका थिएनन्। उहाँहरूलाई त्यो योजना भएर पनि नभए जस्तो भएको थियो, किनभने खोल्सी कटेर जानुपर्ने पानी खोल्सीभन्दा अगाडि नै सबै पानी लिकेज भएर गइसके पछाडि, सिपेज भएर गइसके पछाडि उहाँहरूले त्यसको प्रतिफल प्राप्त गर्न सक्नुभएको थिएन। र गएको साल जब हाम्रो साइफनको रिपेयर भयो यो मेजर रिहेबिलिटेसन प्रोजेक्ट अन्तर्गत, त्यस पछाडि चाहिँ अहिले यस अत्रौली पुटार सिँचाइ योजनाको अन्तिम हाम्रो कमान्ड एरिया पुटारमा रहेको छ र त्यहाँसम्म पानी पुगेको कारणले गर्दा उपभोक्ताहरू खुसी भएको जानकारी मैले पाएको छु।
सिंचाई योजनामा जीर्ण भएका मुख्य संरचनाहरूको मर्मत सुधार गरिएको छ। बाँध, नहर, पानीबाडा लगायतका संरचनाहरू मर्मत गरी सिंचाई सुविधा सहज बनाइएको छ। यस सिंचाई योजनाबाट अत्रौली र पुटार क्षेत्रको 64 हेक्टर जमिनमा व्यवस्थित रूपमा सिंचाई सुविधा उपलब्ध भएको छ, जसबाट 750 घरधुरीका 3750 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित बनेका छन्। सहज रूपमा सिंचाई सुविधा पुगेपछि व्यावसायिक तरकारी खेतीमा किसानहरूको रुचि बढ्न थालेको छ। यस्तै मौसमी तथा बेमौसमी फलफूल खेती गर्न तथा बगैँचाको विकास गर्न किसानहरूको सक्रियता बढिरहेको छ। दशौं वर्ष विदेशी भूमिमा बिताएकाहरू पनि सिंचाई सुविधाले गर्दा गाउँमा फर्किएर व्यवसाय खेतीको सुरुवात गरेका छन्।
म विदेश छोडिदिएँ, यहीँ केही गर्नुपर्छ भन्ने हिसाबले है, त्यही सोचाइ राखेर नेपालमै केही गर्नुपर्छ भन्ने सोचाइ राखेर म यहीँ व्यवसाय सञ्चालन गरेँ। पहिला कापी उद्योग सञ्चालन गरेँ, त्यसपछि त्यो पनि चालु नै छ पोखरामा। र फेरि यता कृषितिर पनि हेरौँ न कस्तो हुँदो रहेछ। अब गाउँघरतिर आफ्नै जग्गा पहिल्यैको अब बाँझो बसिरहेको थियो, यसमा पनि कस्तो हुन्छ, सिँचाइहरू पनि राम्रो अब व्यवस्थापन भइसकेको छ। त्यस हुनाले म फेरि सिँचाइको उपयोग गरौँ, अब फर्म खोलौँ, यसबाट मलहरू पनि हुन्छ, तरकारीहरू लगाउँ भन्ने हिसाबले फेरि गाउँतिर फर्किरहेको छु।
बाझो बसिरहेको जमिनलाई सदुपयोग गरी उनीहरू व्यवसायतर्फ उन्मुख भएको देख्न सकिन्छ। खाद्यान्न बालीभन्दा फलफूल र नगदे बालीतर्फ किसानहरूको आकर्षण बढेको छ। मौसमी तथा बेमौसमी तरकारीको खेती हुन थालेको छ।
पहिला चाहिँ यहाँ पानी थिएन, सुक्खा थियो। हामीले चाहिँ आकाशको पानीको भरले मकै छर्थ्यौँ, मासहरू मास बोडी मात्रै रोप्थ्यौँ। अहिले चाहिँ पानी आइसकेपछि हामीले धान रोप्छौँ, गहुँहरू, तरकारीहरू, आलु यताउता लगाई सम्पूर्ण तरकारीहरू यताउता पनि रोप्छौँ। अहिले धेरै फरक भएको छ। पहिला चाहिँ सबै सुक्खा थियो, यताउता केही पनि थिएन। अहिले चाहिँ धेरै हरियालीहरू छ। बेमौसमी तरकारीदेखि लिएर सम्पूर्ण तरकारीहरू यताउता रोप्न पाएछौँ।
लगाइएको खाद्यान्न बाली समेत सिंचाईका कारणले राम्रोसँग फस्टाएको छ। किसानहरूले व्यावसायिक रूपमा लसुन तथा प्याजको खेती थालेका छन्।
गाउँमा अब केही गर्नुपर्छ, मबाटै सुरु गर्छु भनेर मैले व्यावसायिक तरिकाबाट कृषि फर्म दर्ता गरेर यो वर्षबाट सुरुवात गरेको। मैले 12 रोपनीमा काउली, बन्दा, मुला गराएर उत्पादन गराएर राम्रै आम्दानी गरियो र काउली बन्दा अब केही बाँकी छ र लगभग काउली सकियो, बन्दा बाँकी छ र हिउँदे बालीहरूमा फेरि अब लसुन प्याज रोपिएको छ। अब लहरे बालीहरू करेला, घिरमला, काँक्रा र अलिअलि म खरबुजा नि रोपेको छु, खरबुजाहरू नि अलिअलि छ।
आलु उत्पादनबाट किसानले राम्रो प्रतिफल प्राप्त गरेका छन्। पहिले 30 पाती फल्ने खेतमा अहिले 30 मुरीसम्म धान उत्पादन भएको अनुभव किसानहरूको छ।
30 पाथी हुने ठाउँमा अहिले 30 मुरी भइराखेको छ। नहर आएपछि पहिला दुःखै थियो, पानी थिएन। आकाशबाट नि अब मकै छर्ने बेला नि पट्याउन नपाएर आकाशतिरै हेरेर छर्न पर्थ्यो। कहिले जेठमा पनि छरियो मकै। नहर आएपछि सबै थोक ठिकै भएको छ, राम्रै भएको छ।
धेरै किसानहरूले व्यावसायिक रूपमा उत्पादन नगरेपछि आफ्ना लागि उपभोग गर्न भने आफ्नै उत्पादनले पुग्ने गरेको अनुभव गाउँमा सुन्न पाइन्छ।
आफ्नो लागि केही पनि अब कपडा र नुन किन्नु पर्यो, बाँकी केही पनि पर्दैन। सिँचाइ नहुँदाखेरि औँसी पूर्णिमामा भात खाइन्थ्यो, धान हुँदैन थियो। अब सिँचाइ भएपछि हामीले अब मकै छोडियो, अहिले वस्तु भाउलाई दिइएको छ मकै, अनि भात मात्रै खाइएको छ हामीले।
सिँचाइको अनुभवमा धान खेती नहुँदा मकैको मात्र भर पर्नु पर्दथ्यो, तर अहिले त्यस्तो छैन। कतिपयले व्यावसायिक रूपमै उत्पादन सुरुवात गरी व्यावसायिकताको बाटोमा उन्मुख भएका छन्। उत्पादन गरिएको तरकारीको भने बजारको ठूलो समस्या रहेको छ। मनज्ञ उत्पादन गरेर पनि चाहेको समयमा बिक्री गर्न यहाँका किसानलाई कठिनाई हुने गरेको छ।
बजारै छैन यहाँ। बजार भएदेखि हामीले खेतीपाती धेरै नै गराइन्थ्यो। मैले त्यतिखेर 18 मुरी आलु बनाएँ भने नि मैले सबै कुहेर फालेको, बेचेको होइन।
सबै कहाँ मल छ, पानी छ, जमिन छ, जाँगर पनि छ, उत्साह पनि छ, तर के भयो त बजार व्यवस्थापन नहुँदाखेरि हामी त्योबाट वञ्चित भयौँ के।
किसानहरूले उत्पादन भएका वस्तुलाई बढी मूल्य प्राप्त गर्ने समयमा बिक्री गर्न भण्डारणका लागि कोल्ड स्टोरको महसुस गरेका छन्।
अहिले प्रशस्त आलु सबैको घरमा 20-30 मुरीसम्म आलु यो एक नम्बरमा बनाउनु भएको धेरै रोप्नेहरूले, त्यसको भण्डारणको व्यवस्था छैन। मूल्य बढ्दा अथवा बिउ उत्पादन गर्नको लागि हामीले बिउहरू राख्न भण्डारण गर्न एउटा कोल्ड स्टोर गरियो, चिस्यान केन्द्र राखियो भने त सबैले कमसेकम आलु कुहेर फ्याँक्नु पर्ने बाध्यता हुन्थेन नि त। त्यो समस्या छ एउटा।
कोल्ड स्टोर र बजारीकरणको व्यवस्था हुने हो भने यहाँका किसानहरूमा अझ ऊर्जा र जाँगर थपिने थियो। उनीहरू कृषि कर्मबाटै व्यावसायिकतामा रूपान्तरण हुने थिए। यो अर्स्याङ्दी खोला सिंचाई योजना हो। शुक्ला गण्डकी नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित यो सिंचाई योजनामा अहिले यो बाँधभन्दा मुनिबाट पानी बगिरहेको छ। आर्थिक वर्ष 2076-77 सालको बाढीले योजनाको बाँधमा क्षति पुगेपछि पानी चल्न नसक्ने अवस्थामा पुग्यो। निर्माण गरिएका संरचनामा समेत ठूलो क्षति पुग्यो। खुकुलो र कमजोर कालो माटोले गर्दा बाँधभन्दा मुनिको क्षेत्र यसरी खोलिएर गयो। बाढीकै कारण यो बाँधभन्दा मुनिबाट पानी बग्ने स्थिति बन्यो। खोलामा कालो माटोले संरचना अडिने अवस्था थिएन।
अर्स्याङ्दी सिँचाइ योजना चाहिँ हाम्रो डिभिजनले क्यारी आउट गर्ने सानै स्तरको सिँचाइ योजना हो र यसलाई इम्प्लिमेन्ट गर्ने क्रममा हामीले डिपिआरमा चाहिँ भएका स्ट्रक्चरहरूलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ कोरवाल एउटा फर्मेसन भयो, कोरवाल निर्माण भयो र त्यस पछाडि हामीले त्यसमा साइड इन्टेक बनाएर एउटा क्यानल लाइनिङको कामहरू थियो। त्यसमा चाहिँ हाम्रो यो कोरवाललाई प्रोटेक्सन गर्ने इम्पर्भियस लेयरहरू, इम्पर्भियस हाम्रो डाउनस्ट्रिम प्रोटेक्सनहरू, स्ट्रक्चरहरू केही पनि त्यसको प्रोभिजन थिएन र त्यो नभए पछाडि सानै खालको खोला हो भन्ने हिसाबले हामीले पनि त्यसलाई यतिकै इम्प्लिमेन्ट गऱ्यौँ। तर इम्प्लिमेन्ट गर्दा गर्दै काम हुँदा हुँदैको अवस्थामा बाढी आएको कारणले गर्दा त्यहाँ चाहिँ धेरै ठुलो डाउनस्ट्रिम फल क्रिएट भयो र हामीले पछि मात्रै थाहा पायौँ कि त्यो फल क्रिएट भएको कारण चाहिँ डाउनस्ट्रिममा भएको ब्ल्याक कटन सोइल रहेछ भनेर।
जुन चाहिँ हाम्रो डिपिआर बनाउने क्रममा फोर्सी भएको थिएन, किनभने हाम्रो यो सानो सानो स्केलको सिँचाइ योजना भएको कारणले गर्दा हामीले यसको डिटेल प्रोजेक्ट रिपोर्ट डेभलपमेन्टको क्रममा चाहिँ हामीले यस्ता ल्याब टेस्टहरू गर्ने हाम्रो त्यस्तो चाहिँ हाम्रो प्रावधान हुँदैन। ठुला ठुला स्केलको सिँचाइ योजनामा हरेक कुराहरू हेरिएको हुन्छ भने यो सानो खालको भएको भएर हामीले त्यति डिटेलमा चाहिँ यो यसको डिपिआर प्रिपेयर भएको हुँदैन। ल्याब टेस्ट गर्ने हिसाबले हामीले जेनरली टोपोग्राफी हेर्छौँ, त्यस पछाडि गएर पानी हाइड्रोलोजी हेर्छौँ र त्यस पछाडि गएर कमान्ड हेर्छौँ, जेनरली फोकस गर्नुपर्ने एरिया र त्यसको एग्रिकल्चरल आस्पेक्टहरू हेर्छौँ र त्यसैको चाहिँ हामीले चाहिँ फाइनेन्सियल एनालिसिस गरेर डिटेल प्रोजेक्ट रिपोर्ट बनाइएको हुन्छ। त्यसमा ल्याब टेस्ट नभएको कारणले गर्दा हामीले त्यहाँ कुन खालको के खालको माटो अवस्थित छ भनेर हामीले त्यो चाहिँ पहिले फोर्सी नगरेको कारणले गर्दाखेरि यो योजनामा चाहिँ यो घटना घटेको हो।
बाढीले सिंचाईको संरचनामा क्षति पुर्याएपछि खेतसम्म पनि पानी पुग्ने अवस्था थिएन। धेरै मेहनत गरी योजना ल्याइए पनि निर्माण सम्पन्न भएपछि क्षति पुर्याएको थियो।
यसको बाँध चाहिँ आर्थिक वर्ष 76-77 सालमा सम्पन्न भएर यसको कमान्ड क्षेत्रसम्म, कमान्ड क्षेत्र लगभग अब त्यही 500-600 मिटरकै हाराहारीमा यसको कमान्ड क्षेत्र सकिन्छ। त्यतिमा चाहिँ पानी पनि चलेको, राम्ररी पानी चलेको योजना हो। तर अब के भयो भने गत साल असार साउनमा चाहिँ एकदम अत्याधिक वर्षा भयो। वर्षा कारणले चाहिँ हामीले जुन आरसिसी कोरवाल हाम्रो यो सिँचाइ जलस्रोत तथा सिँचाइ विकास डिभिजन तनहुँले गत साल आरसिसी कोरवाल बनाएर अनि त्यसको चाहिँ टेम्पोररी अलिक टेम्पोररी कम चाहिँ पर्मानेन्ट टाइपले एउटा चाहिँ यसको साइड इन्टेक बनाएर पानी हामीले चलाएको थियौँ। पानी चलाएको चाहिँ अब त्यो वर्षाको कारणले अत्याधिक बाढी आयो खोलामा र त्यो चाहिँ बाँधमा यसले चाहिँ बाँध आरसिसी वाल चाहिँ हाम्रो केही पनि क्षति भएन। तर त्यसको जस्ट इमिडिएट डाउन स्ट्रिममा चाहिँ कालो माटो रहेछ कि यो खोलामा। अब पहिला त्यति धेरै माथि माथि बाउल्डर ग्राभल बाउल्डर मिक्स देखिराखेको रहेछ। तर अब कालो माटो भएको हुनाले अब त्यो पानी बाढी बहाव बढी भएर सबै यसले चाहिँ खोल्यो र स्काउरिङ गर्यो डाउन स्ट्रिममा। लगायत यसको चाहिँ राइट साइडको इन्टेकपट्टि पनि यसले चाहिँ पुरै क्षति गरेर त्यो लगभग चाहिँ 7-8 मिटरको चाहिँ जुन इन्टेकबाट नहरसम्मको स्ट्रेच थियो नि त्यो पुरै भत्कायो।
करिब निर्माण सम्पन्न भइसकेको सिंचाई संरचनामा क्षति पुगेपछि किसानहरू चिन्तित थिए।
अब हामी कृषकलाई अब कुलै लैदिएपछि सबभन्दा ठुलो समस्या भनेको त्यही नै भयो। अब खेतै भत्काइदिइरहेको छ जम्मै, त्यो कुलाका आसपासमा पनि सबै खेत लैदिएको छ भनेपछि त्यहाँ सबभन्दा ठुलो भनेको त यही भयो। गाह्रो छ नि अब यी अब कृषि गरेर खानेलाई त पानी नै सिँचाइ नै नभएपछि त मेन समस्या भनेको त्यही नै हो।
अब अहिले तोरी लगाइएछ, मकै लगाइएछ, बर्खामा खेत रोप्न गाह्रो भयो त नि। यो तल्लो कुलो नि लयो, यो माथिल्लो कुलो नि यो भत्काएर झन् यस्तो गरेर राखेको, बडा मुस्किल भयो हामीलाई रोप्न। अब हाम्रो जहान छोरछोरी पालिने खेत छ, अब पानी नभएपछि दुःख भयो।
अब काम भ्याएपछि चल्यो भने त ठिकै छ, अब चलेन भने त गाह्रै छ, अब मुस्किलै छ। यसपालि धान रोप्न अब जेठमा बिउ राख्ने बेला हुन्छ, आजसम्म थाहै छैन, अब बन्नी कहिले हो कहिले रोप्ने हो।
कालो तथा कमजोर माटोबाट कुलो चलाउनु किसानहरूका लागि पीडाको विषय थियो। डिभिजन सिंचाई कार्यालय तनहुँले बाढीले क्षति पुगेको बाँधमा फेरि पुनर्निर्माण थाल्यो। कालो माटोमा संरचना दिगो बनाउन कठिन थियो।
यसलाई अब कसरी बनाउने भन्ने एउटा चाहिँ ठुलो हामीलाई चाहिँ एउटा च्यालेन्ज रहेको थियो। अब त्यो च्यालेन्जको लागि अब हामीले चाहिँ अब उपभोक्ताहरूको लागि चाहिँ अब पानी चलाउनलाई चाहिँ हामीले चाहिँ धेरै चाहिँ कन्सल्टेसनहरू गऱ्यौँ मन्त्रालयका सरहरूसँग, प्राविधिक हामीभन्दा सिनियर सरहरूसँग, अरू सिनियर सरहरूसँग लगायत। अब हामीले पनि अब त्यहाँको नयाँ नयाँ समस्या, अब कालो माटो धेरै भएपछि डाउन स्ट्रिममा चाहिँ हामीले त्यसको बेड अपग्रेड गर्न पनि वाल लगाएर नसकिने र त्योभन्दा लगभग चाहिँ 400 मिटर जति डाउन स्ट्रिममा चाहिँ ठुलो एउटा चाहिँ तनहुँकै ठुलो सुरौती खोला थियो। त्यो खोलाको पनि असर त्यसमा चाहिँ आइराख्ने, त्यो खोलामा चाहिँ बर्खामा चाहिँ बहाव बढी हुँदाखेरि त्यो खोलामा चाहिँ high level flow, high flow level हुँदाखेरि त्यसले चाहिँ यतापट्टि हाम्रो अर्स्याङ्दी खोलामा आएको पानी चाहिँ ठेल्ने, पछाडि चाहिँ ब्याकफ्लो गराउने, अब यस्तो एकदम चाहिँ जटिल समस्या थियो त्यसमा।
थोरै खर्चमा टिकाउ किसिमको संरचना निर्माण गर्ने योजना अनुसार काम सुरुवात भयो।
हाम्रो कोरवाललाई नै ड्यामेज हुने सक्ने स्थितिमा फल क्रिएट भयो, धेरै ठुलो लगभग 3-4 मिटर जस्तो अग्लो चाहिँ हाम्रो फल क्रिएट भएको थियो र हामीले त्यसलाई चाहिँ अब फिल्डमा गएर के कसरी गर्न सकिन्छ भनेर चेक जाँच गर्ने क्रममा चाहिँ हाम्रो 3 मिटरको रड चाहिँ सजिलै हाम्रो त्यो ब्ल्याक कटन सोइलबाट भित्र चाहिँ इन्सर्ट भएको थियो। भने पछाडि हामीलाई चाहिँ त्यहाँ कुनै पनि रिजिड स्ट्रक्चर चाहिँ हामीले प्रपोज गरेर त्यसको चाहिँ समाधान हुँदैन भन्ने हाम्रो चाहिँ निष्कर्ष निस्केको कारणले गर्दा, किनभने हामीले धेरै रिजिड स्ट्रक्चरहरूको वर्कआउट गरेका थियौँ, इम्पर्भियस फ्लोरहरूको वर्कआउट गरेका थियौँ र तर त्यो स्ट्रक्चर चाहिँ सुइटेबल त्यो साइटमा नभएको कारणले गर्दा हामीले फाइनल्ली चाहिँ त्यसलाई चाहिँ ग्याबिन क्यास्केडिङ नै गर्नुपर्छ भनेर हामीले ग्याबिन क्यास्केडिङ गरेका छौँ र अहिले टेक्निकल्ली त्यो चाहिँ जस्टिफाइड नै भएको छ हामीले साइटमा हेर्दाखेरि।
अहिले पुनर्निर्माण गरिएको बाँधको अवस्था राम्रो भएको छ। पहिला जीर्ण बनेको संरचना पुनर्निर्माण भएपछि सहज ढङ्गले किसानको खेतसम्म पानी पुगेको छ, जसबाट यस क्षेत्रको 10 हेक्टर जमिन सिंचित बनेको छ। योजना निर्माण पूरा भएपछि किसानहरूले सहज ढङ्गबाट सिंचाई गर्न पाएका छन्। सिंचाई डिभिजन कार्यालयका प्राविधिकहरूले उचित निर्माण व्यवस्थापन गरेकै बादबाट यसरी पानी चल्ने अवस्था बनेको छ। कालो तथा खुकुलो माटोमा यसरी सहज रूपमा पानी चलाउनु चुनौतीको विषय हो। त्यसैले यस योजनाको पुनर्निर्माणलाई निर्माण व्यवस्थापनमा सिकाइकै रूपमा लिन सकिन्छ।